अस्मिता, रात पनि धेरै छिप्पिसक्यो, लु खाना खाऊ।
आमा, मैले त उहाँ घरमा टन्न सेलरोटी पनि खाएँ अनि बाटोमा आएर खाजा पनि खाएको, मलाई चाहिँ भोक लागेको छैन। बरु बाबुले चाहिँ खान्छ कि?
मलाई भोक लागेको छैन, म खाँदिनँ।
अनि बरु तपाईँहरू खानुहुन्छ भने बरु पस्किदिन्थेँ आमा म।
आमा, राति पनि भइसक्यो, भात खाने बेला भइसक्यो, खोइ बुवा पनि आउनुहुन्न।
बाबा, तपाईँको बिहे भएपछि बुवाले थपाएर आमालाई कुटेर घरै छोडेर जानुभयो।
आमा, बाबुले के भन्दैछ? यो कुरा साँचो हो?
आहा अस्मिता, बाबुले जे पनि भन्छ नि, यो कुरा साँचो होइन। लु अब खाना नखाने भएदेखि तिमी र छोरा त्यो कोठामा सुत, म र नाति केटो यतापट्टि सुत्छौँ है।
छोरा मैसँग सुत्छ नि त आमा।
नाइ नाइ, म एक्लै सुत्दिनँ नि त, तिमीहरू दुईजना सुत उता गएर, छोरा र तिमी सुत, म र नाति यता सुत्छौँ। फेरि बिहानै उठेर काकी कहाँ पनि जानु छ, फेरि तिमी घर पनि जान्छु यहाँ बस्दिनँ भन्छौ।
हस्।
ल हिँड हिँड, सुत है बाबु।
ल जा। हस्।
के छ, ठिक छ?
ठिकै छ।
मम्मीले के के भन्नुभयो त?
तिमी पनि त्यहीँ थियौ त, सुनिहाल्यौ नि।
ल सुन्यो भयो भने फेरि अलिक भित्र छुट्टै थियो नि त, त्यही भएर। अब के भन्नु त, यस्तै हो। अब सुत्ने बेला भयो, म त सर्ट खोल्छु, तिमी लुगा सुगा खोल नि त, लुगा फेर।
अनि मैले फेर्ने लुगा केही ल्याएको छैन, त्यत्तिकै सुत्छु म त।
छोरी मान्छे भएपछि यता आउँदाखेरि यसो लुगा सुगा बोकेर आउनु पर्दैन, एक जोर लुगा बोकेर आउनु पर्दैन त।
त्यो ध्यानै भएन त मलाई के गर्नु?
अब त्यहीँ अब मम्मीको कुनै थोत्रो थात्रे लुगा लगाऊ, अब के गर्ने?
लाउँदिनँ, कसरी माग्नु म आमासँग?
सोध न, मैले के मागिदिने कुरो भयो र?
नै।
यो तिलहरी सिलहरी पनि खोल, सुनहरू किचिन्छ, लुगा पनि अब यता राख्नु पर्यो। त्यो घडीले कोरेला, त्यो औँठी उ गर। एक जोर लुगा त तिमी भित्तामा सुत।
भित्रपट्टि होइन, म छेउमा सुत्छु।
ए बाबा भित्तामा सुत है, मलाई त ठ्याक्कै 9:30 भइसक्यो। उहाँदेखि हिँडेर यता राख्नु पर्यो नि, तिमीले कता राख्यौ? यहाँ राखिदिन्छु है। यो खोल पछाडिको
कानको पनि खोल्छु।
अनि के तिमी खुसी छैनौ क्या मसँग?
खुसी छु नि, खुसी।
अनि किन बिहाको दिनमा पनि पर पर हुन्छौ? मैले थाहा नपाएर तिमी बिहाको दिनमा पनि बाहिर गएर बस्यौ, म रातभरि तिमीलाई सम्झेर सुतेको छु। त्यसरी बाहिर बस्ने भएदेखि मलाई किन हुन्छ भनेर तिमी मसँग बिहा गर्यौ?
विकास,
भन।
अब मैले दुईटा बुढा बराबरी माया गर्छु भने अब तिमीसँग भित्र सुतौँला, ऊ बाहिर रोएर बसिरहेछ, मेरो मनले नै मानेन।
त्यो कुरा त तिमीले ठिकै भन्यौ, बाहिर बस्यो भने त त्यो दिनको दिनमा त मैसँग बस्नु पऱ्यो नि तिमी। अब म बच्चा भएन भनेर मसँग बिहा गर्यौ तिमीले, अहिले लास्टमा आएर यस्तो यस्तो कुरा गर्दै खालि पर पर हुनु नखोज नि बाबा।
पर हुन्न, अब तिमी चिन्ता नगर न।
खै चिन्ता नगर, जे काममा नि अगाडि जतिखेर पनि गएको गएकै गर्छु, म यहाँ चुप लाएर धुमधुम्ती बस्नुपर्छ।
अब उसको घरमा छु म, जेठो बुढो हो, उसलाई सबै कामको बारेमा थाहा छ। म किचनमा गयो भने सँगसँगै गएर भाँडा माझिदिने, चिया पकाउने गर्छ। अनि उसलाई चाहिँ माया नगर्नु त मैले? माया त म दुईजनालाई बराबरी गर्छु।
बराबर गरे पनि अब समय भनेर चाहिँ तिमीले मलाई दिनुपर्छ कि कान्छु। खालि यसरी खालि पर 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 मात्रै भएर नहिँड। निन्द्रा लागिसक्यो, लुगा पनि एकजोर बोकेर आउँदैन। त्यो सुन पनि खोल, त्यो खिचेर लिएर
सुन खोलिसकेँ।
के गर्नु, कति सम्झाउनु तिमीलाई। अब त्यही पनि अब मिलेर जसो हुन्छ त्यसरी बस्नुपर्छ। हेर फेरि तिम्रो सासू के पनि कराएको थियो, मैले नसुने जस्तो गरेँ, खालि के के भनेको छ के के भने मैले त चुप लाएर सर मात्रै बसेँ म त।
त्यसो नभन न, अनि सासूलाई चाहिँ रिस उठ्दैन? जो सासूलाई पनि रिस उठ्छ। हेर, अब गल्ती मेरै छ। अब तिमीसँग बिहे गरेर तिमीलाई मेरो घरमा लिएर गएको छु।
लिएर गयो भने थाहा भएपछि त अनि त्यस्तो कराउने सुन्ने गरी कराउनुपर्छ त, केही नभए नसुन्ने गरी करा भए नि हुन्थ्यो नि, लाजै मरौँ। ए त्यस्तै कराएको छ के के भतुवा र सता, त्यसो घरमा म भतुवा बस्न आयो र मेरो पनि घरमा बारी नभएको मान्छेहरू म त त्यतिखेर रहीँ रहीँ पार्न जस्तो रिस उठेको थियो।
त्यस्तो नबोल है, मेरो सासूले मलाई गाली गरेको बेलामा,
म त तिम्रो मुख हेरेर मात्रै सर बसेँ,
मेरो सासूले कराएको बेलामा तिमी एक शब्द पनि मुख नलगा।
त्यही भएर त मैले नबोलेँ नि। तुरन्त त मलाई यस्तो रिस उठिरहेको थियो, त्यस्तो सराप्ने पनि एउटा सीमा आउँछ। म खानै नपाएर उसको घरमा भतुवा लाग्न आयो जस्तो गरेर कराएको अरे।
तिमी तिम्रो घरमा आवेला नि मेरै सासूको कुरा काट्छौ है।
मेरो घर हो यो त, तर पनि त्यसरी सुन्ने गरी गाली त गर्नु हुँदैन नि त अर्कालाई।
लु चुप्प लाग, अब अरू नै कुरा गर, त्यो कुरा छोडिदेऊ।
ल जे जे हुनु भइहाल्यो, अब म केही भन्दिनँ, तैपनि अलिकति कमसेकम सभ्य त हुनु पऱ्यो। मान्छे घर को छ के छ अलिकति विचार गरेर त बोल्नु पर्छ। बोल्ने बेला कस्तो छुच्ची के, म त मनै परेन, व्यर्थै गए जस्तो पो भयो।
अनि विकास, तिम्रो छोरा त कति माया लाग्दो बच्चा रहेछ है, कसरी छोडेर जानु होला भोलि भन त?
छ नि। अब मैले सँगै हिँड्न भन्दा मान्दैनन्। अब घरमा बाउ त्यस्तै छन्, बाउ मसँग रिसाएर एक हप्ता 10 दिन भइसक्यो नबोलेर कहाँ हिँड्यौ कहाँ हिँड्यौ तिमीले थाहा पाइहाल्यो, अहिले भर्खर छोराले भनिहाल्यो।
खासमा बुवा रिसाउनु भएको चाहिँ किन भन त? हाम्रो बिहे गरेको चित्त बुझेको छैन बुवालाई।
खै कुन समाजको के समाजको बाउको बानी र दिमागै मैले बुझ्न सकेको छैन आजभोलि। के भयो के भयो, झनक झनक कराउँछन्, आमाले नि हातपात गरे भन्छन् यस्तो बुढेसकालमा।
हुन त गल्ती हाम्रै छ विकास, किनभने तिम्रो पहिलो पनि घरबार बिग्रियो, एउटा छोरा छ, बुबा आमाको मनमा छोराले बिहे गरेर बुहारी यही घरमा भित्र आओस् सहारा हुन्छ भन्ने कुरा हो। अब तिमीलाई बिहे गरेर मेरै घरमा लगेपछि बुवा त्यति रिसाउनु त स्वाभाविक नै कुरा हो नि।
तर पनि अब के गर्नु त, मैले पनि अब तिमीलाई बिर्सिन सकिनँ, फेरि भेट त भेट भइहाल्यो। अब भेट भएपछि तिम्रो र मेरो कुरा पनि मिल्यो। अब त्यसरी बिहा पनि भयो, बिहा भए पनि अब फेरि तिमी अब मसँग बिहा गरेर फेरि खालि आकाशसँग पछि पछि हिँड्छौ। अब अलिकति केही समय त मलाई पनि दिनु पऱ्यो। अब तिम्रो पनि बच्चा भएन भने बिहा गरेँ लास्टमा आएर यस्तो खालि पर कराउँछ, सुहागरातको दिनमा म एक्लै सुत्नु परेको छ, खालि बाहिर गएर बसेर चाहिँ बिहान यसो हेर त तिमीले थाहा नै पाएको छैन जस्तो गऱ्यौ। ल भयो, अब जे हुनु भइहाल्यो, तर पनि तिम्रो सासूले चाहिँ अलिकति मिलाएर सम्झ है।
लु चुप लाग, अब सुत अब।
ल सुत, तिमी पनि सुत सुत, मलाई कस्तो गाह्रो भएछ। ल सुत तिमी पनि सुत बाबा सुत, जे जे होला होला, अब भोलि घर जानुपर्छ। त्यहाँ पनि नाना भाती कुरा सुन्नुपर्ने होला। अब आमाले जे भयो मेरो आमाले अलिअलि गर्न चाहिँ गर्छ, माया गर्छ जे भयो भने एउटा छोरो। सुत सुत। असुविधा कता उता फर्के, यता फर्केर सुत न बा, यता फर्कन खान्छु। के भयो, निलो लाएन नयाँ घर भएर भयो,
लु सुत्नु।
निलो लाएन क्या तिमीहरू हो?
होइन।
कस्तो निन्द्रा लागेको होला यो मान्छेलाई, सुत्न पाएको छैन, फस फस निदै आयो। आफूलाई भने निन्द्रै लाग्दैन, मुख सुकेर थुक पनि निल्न नहुने भएछ। एक गिलास पानी खाएर आउनु पर्यो। छोरो सुतेको छैन क्या? बाबु आकाश, छोरा, तैँले यो के तमासा गरेको? त्यहाँ त्यत्रो खाट छ, त्यो भतुवार ढलीमली गरी सुत्छ त्यहाँ, तँ चाहिँ किन यस्तो बिजोगले सुतेको? तैँले त्यसको फोटो अँगालो हालेर छातीमा च्यापेर के गर्नु? तेरो स्वास्नी भनाउँदी चाहिँ त्यो विकास हो कि के भन्ने मुर्दासँग मजाले अँगालो हालेर सुतेकी होला। तँ चाहिँ यो फोटो किन अँगालो हाल्छस्? हँ? यो फोटो च्यापेर तँलाई के आनन्द मिल्छ? हँ? जे भए पनि अर्कोसँग गएको भने अर्कै हुन्छ। ऊ चाहिँ भने रमा र त्यो विकासीलाई झ्याप्प अँगालो हालेर गमल्याङ्ग सुतेकी होला। तँ चाहिँ यो जाडो एउटा चित्रालाई अँगालो हालेर सन्तोक गर्छस्? खुरुक्क खाटमा गएर सुत्जा।
यही पाराले हो भने पागल हुन्छस्, डिप्रेसनमा जान्छस्। गइहाल माथि गइहाल, फुटाइदिन्छु नि फेरि म यो झाराम जुरुम पारेर। यसले किन यस्तो घात गर्छ? तैँले जत्तिकै माया त्यसले पनि गरिदिएको भए आज यो दिन देख्न पर्दैन थियो। तेरो लोग्ने सुहानीको दुईजनाको सहमतिमा यो काम भएको रहेछ होइन? एक वचन न त्यो बाउलाई सोधिस् न म आमालाई नै सोधिस्। तँलाई कति दुःख गरेर पेटमा बोकेर कसरी हुर्काइथिएँ होला, आज यही दिन देखाइ छैन। तेरो इच्छा पुरा भयो त, अब किन झोक्राउँछस्? खुसी भएर गाउँ टोलमा समाजमा हाँस्दै हाँस्दै हिँड्न। मान्छेले नामर्द भनेको तँलाई के थाहा? यति ठुलो मान भाउ पाइस् होइन? तेरो नाम के रह्यो अरे? मैले त रहरको छोरो भएर आकाश राखेको थिएँ, आकाश जस्तै ठुलो हुन्छ, सबैलाई साहसी बनाउँछ भएर मैले आकाश राखेको थिएँ। तर तेरो नाम के आयो अहिले लास्टमा आएर? नामर्द। आफू सुत्ने खाटमा कुनै भत्तोलाई ल्याएर सुताउँछ, तिक्रेलाई ल्याएर सुताउँछ भनेदेखि तँलाई मर्दाको छोरो कसैले पनि भन्दैन। तैँले बाउ त्यति सोझो छ, म यति सोझी, बाउ आमै सोझो भएको फाइदा उठाइ छैन। छि,
बारम्बार गाली नगर्नुहोस् आमा, मेरो घर व्यवहार त यस्तो भइहाल्यो। हजुरले पनि बारम्बार यसरी गाली गर्नुभयो भने मलाई माया कसले गर्छ आमा? हजुर त मेरो आमा हो नि।
बाबु नरो छोरा, गाउँ टोलमा मेरो मुख देखाइ सक्नु नभएको कारणले म समाजलाई मैले केही जवाब दिन सक्दिनँ, त्यही भएर तँलाई गाली गर्ने हो छोरा। मैले मान्छेले भन्यो भनेर नि हामीले कहाँ छ र बोल्ने ठाउँ भन् त, तैँले गरेकै त्यस्तो छ। यत्रो काठमा तैँले अर्को मान्छे ल्याएर सुताउँदा मलाई चाहिँ के भएछ होला, तँ आफै भन् त छोरा। नरो बाबु, यसरी छोरा मान्छे रुनु हुँदैन, तँलाई थाहा छ? गाउँले सबैले त्यो नामर्दो रहेछ, आकाश होइन नामर्दो भनेको छ। झन् तिमी यसरी रोयो भने छोरा झनै भन्छन् हामीलाई। नरो बाबु, नरो नरो, तर एउटा मेरो वचन चाहिँ तैँले मान्नुपर्छ। तँ जन्मिँदा म कति खुसी भएको थिएँ तँलाई के थाहा? त आँखा हेर्न नसक्ने बच्चालाई कसरी थाहा हुन्छ र? अब म भन्छु नि तँलाई ती कुराहरू। तँ जन्मिँदाखेरि मैले यो घरै बोकेर हिँड्नु जस्तो खुसी लागेको थियो, तर आज त्यो आँखामा आँसु दिए त मलाई के हुन्छ क्या छोरा? नरो मेरो छोरा।
होइन आमा, हजुर त मेरो आमा हुनुहुन्छ नि। मैले गरेको गल्ती हरेक गल्तीको माफ गर्दाखेरि यो एउटा गल्तीको नि माफ गरिदिनुहोस् आमा। मैले यदि हजुरको कुरा मानेको थिएँ भने मलाई अस्मिताले छोडेर जान्थेँ आमा। न मैले आमा छोड्न सक्छु न म अस्मिता छोड्न सक्छु।
तैँले भनेको हरेक कुरा मैले मान्नुपर्छ भने मैले भनेको कुरा नि तैँले मान्नुपर्छ। जसरी तैँले अस्मितालाई छोड्नुपर्छ छोरा, समाजको लागि भए पनि, तेरो त्यो सोझो बाउको र मेरो लागि पनि तैँले अस्मितालाई छोड्नुपर्छ। यो घरमा राख्न मिल्दैन हो। भोलि तेरो सन्तान जन्माउले त्यो सन्तान मेरो हुँदैन, मैले त्यो सुत्केरी स्याहार्न सक्दिनँ र त्यो बच्चा पनि मेरो यो घरमा राख्न दिन सक्दिनँ छोरा। मैले मेरो यति बिन्ती छ छोरा, म सक्दिनँ। के तँलाई मेरो माया लाग्दैन? यति मेरो माया लाग्दैन भन्छस् भने भन, आजै भन्। म आफ्नो बाटो तताउँछु र म आफ्नो बाटो हिँड्छु। त्यो सोझो बाउलाई पछि पछि डोरेर जहाँ जान्छु त्यहीँ जान्छु। भन्, के तँलाई मेरो माया लाग्दैन? त्यो बाउको माया लाग्दैन? त एउटा आइमाईको लागि त यस्तो घात गर्छस् भनेदेखि तँलाई जन्माएको हुर्काएको बढाएको पढाएको के काम लाग्यो क्या छोरा? बोल बोल, के गर्छ दुईवटा कुरा मेरो कुरो भन्। कि बाउ र आमा घर छोडेर जान्छौँ कि मर्छौँ? हामी दुईजनाले गर्ने काम यति दुईवटा हो, तैँले गर्ने काम मात्र एउटा झुत्री आइमाई छोड्ने हो। भन्।
होइन आमा, मैले न बाबाआमा त्याग्न सक्छु। हजुर आफै भन्नुहोस् त, एउटा जब घरमा पालेको कुकुर त घर छोडेर गयो भने कति माया लाग्छ। अस्मिता त मेरो बुढी 11 वर्षसँगै भइरहेको छु आमा, मैले अस्मितालाई कसरी छोड्न सक्छु? हजुर भन्नुहोस् त, के हजुरले बुवालाई छोडेर जान सक्नुहुन्छ? भन्नुहोस्, मलाई त्यो उत्तर दिनुहोस्।
ओहो, तेरो बुबाले अर्को केटा ल्याएर राख भनेर भन्न सक्नुहुन्छ? हँ? बुबाले के भन्नुहुन्छ? मैले के भन्थेँ, तैँले यही सल्लाह हामीसँग गरेको भए हामी कसैको बच्चा सालवाल उठाएर ल्याउँथ्यौँ, कुनै गरिब दुखीको बच्चा ल्याएर पाल्थ्यौँ, त्यो हाम्रो हुन्थ्यो नि त। त्यो हुँदैन छोरा, हुँदै हुँदैन है छोरा।
मैले गल्ती गरेँ आमा, हजुरले जसरी पनि यो गल्तीलाई माफ दिनुहोस्। हजुरले माफ गरिदिनु भयो भनेदेखि यो संसारमा मेरो आमा जति महान यो संसारमा भगवान पनि हुने छैन।
नरौनु छोरा, नरौ। तिमीले गरेको काज किरै पाउँदैनौ हामीले त, कसरी मान्नु, के कसरी मान्नु? ल भयो, तिमी सुत, म यो कुरा बाबालाई भन्दिनँ। बुबाले झन् धेरै पिर गर्नुभएको छ। नरौनु, तिमी सुत, जे गर्छौ हामी भोलि गर्छौँ, सुत। तर यो दुईवटा कुरामा एउटा कुरो चाहिँ हुनुपर्छ है छोरा, त धेरै जित्ने बानी नगर। त त्यति ज्ञानी सोझो छोरा आज आएर यस्तो घमण्डी बनिस्, कसरी बनाइ त्यसलाई एक कुरो। तिमी सुत छोरा, म जान्छु।
हवस्, तनाव नलिनु है आमा।
म लिन्न छोरा, तिमी सुत, माथि सुत। त सुत, म त जान्छु म।
हस् हजुर जानुहोस्, म अब ढोका लाग्छु, हजुर जानुहोस्। अस्मिता,
यस्तो गर्मी छ, कस्तो निन्द्रा लागेको होला है, ब्ल्याङ्केट ओढेर गुटु मुटु भएर सुत्नु भएको छ। बुढो, ए बुढो,
के भयो? चोर आयो क्या?
फेरि के को चोर आउँदैन चोर त। हाम्रो आकाश दुईजना बुढाबुढीको फोटो छातीमा हालेर एक बेरसम्म सुतेको रहेछ, फोटो टाँसेर झोक्राएर निदा छ खाटमा। त्यसलाई के गर्ने होला, जति सम्झाउँदा पनि लागेन। एक कुरो मायाले पागल हुनुभयो छोरो त। मैले सम्झाउँदा त केही सिप लागेन, न हजुरले सम्झाउँदा मान्थ्यो कि अब सहने छोडिदिए कि सम्झेर रुन छोड भनेर हजुरले सम्झाउनु पर्यो। मैले भनेको त केही पनि मान्दैन, रुन्छ बरबरी। एउटा छोरो रात दिन तडपेर रोएर बसेको कसरी हेर्ने? ल हजुर आफै भन्नु त।
त्यो त हो नि बुढी, अब तिमीले त्यसरी सम्झाउँदा पनि त्यसले मान्दैन भने मैले सम्झाएर के मान्ला बुढी? त्यो जन्मिँदा हामी कति खुसी भएर कति रमाइलो, दसैँ आएको भन्दा रमाइलो भयो थियो हामीलाई। अहिले त्यो तिमीले भने मान्ने, मैले भने नमान्ने, के गर्नु खोजेको केटाले? बुझ्नै गाह्रो छ बुढी। अब त्यसले त तिमीले हामीलाई साह्रै टेन्सन पो दियो त। हाम्रो छोरालाई त्यो बुहारी छुटाएर त्यसलाई खुसी बनाएर कसरी राख्ने होला ल भन त बुढी।
त्यही त बुढो, फिटिक्कै मान्दैन। अब त्यसलाई सम्झिन छोडिदे, त्यसको यादमा नबस भनेर कति सम्झाउँछु, म बोलेको त कान बदसै लाउँदैन। कसरी सम्झाउने, कसरी के गर्ने भन्ने कुरो मैले पनि सोच्नै सकेको छैन। मैले पुरै हार खाएर हजुरलाई भन्न आएकी।
मेरो विचारमा छ नि बुढी, अब तिमीले भने मानेन, मैले भने मानेन। एउटा धामी छ त्यहाँ माथिल्लो टोलमा, त्यहाँ गएर त्यसलाई मोहनी लाएर त्यो बुहारी देख्नै नमुन्ना लागि बनाएर त्यसलाई छुटाएर त्यसलाई एकोहोरो मन हामीलाई बाबुआमाप्रति माया लाग्ने बनाएर त्यस्तो गराउनु पाए ठिक होला कि जस्तो लाग्यो है।
यो त के भन्छ नि बुढो, रुढीबाढीको कुरा भने जस्तो कहाँको मोहनी लाग्छ? मोहनी लाग्ने भएदेखि यो मान्छेले कतिजनालाई मोहनी लगाएर बौला बनाउँथे होला नि, त्यो कुरा मात्रै हो।
पल्लो गाउँको त्यो च्यान्ट्या छोरालाई पनि पहिला त्यस्तो भयो थियो अरे, बाबुआमादेखि नसक्ने स्वास्नीले जे भने त्यही मान्ने भयो भनेर उसको बुढीलाई पनि हेर्ने बाबुआमा पनि हेर्ने बनायो अरे, भयो अरे बुढी।
अब हजुरको विश्वास हुन्छ भने गरौँला नि त त्यो काम।
एकचोटि लैजाउँ भन्नु खोजेको
छोरो मान्यो भने जम्ला, नभए उसको फोटो लिएर भए नि जम्ला। अरू कुरा त त्यस्तै हो, हामी बुढाबुढी त आज भन्यो भोलि भन्यो अस्ताउने बेला भयो।
हो।
छोरो यसै गरी गयो भने त पागल हुन्छ। हाम्रो अगाडि छोरो पागल भएर बौलाएर हिँडेको कसरी हेर्नु?
हाम्रो जिन्दगी सकियो भने हाम्रो ढिकुरा मालिक होला भनेर त्यो जन्मिने दिन कति रमाइलो गऱ्यौँ हामीले। अब त्यसलाई त जस्तो उपाय जे गरेर हाम्रो बरु ज्यान जाओस् त्यसलाई बचाउनु पर्यो। तिम्रो र हाम्रो कर्तव्य त्यति नै हो।
एउटा छोराको यस्तो हालत भयो। लु होस् हजुर सुत्नु। जति
चिन्ता नगर, अब जे गरेर उपाय पनि त्यो छोरालाई हाम्रो ज्यान बाजी राखेर पनि बचाउन बुढी, तिमी चिन्ता नगर। दुईजना बुढो सल्लाह गरेर उपाय गरौँला।
हजुरले हेरेकी बुहारी उज्यालो सिर्की छे, लक्षणकी छे, लामो कपाल चटक्क पर्की छे भएर आउनुभयो। म पनि खुसी भएँ, यस्तो राम्री बुहारी भित्र्याइयो, लक्ष्मी नै भित्र्याइयो भनेर कति खुसी भएको थिएँ। आज आएर त्यही बुहारी राक्षसनी अलक्षिणी भई हुँदा हुँदा कसैको बुहारीले पनि यसरी अर्काको छोरा भित्र्याएको थाहा थिएन।
मैले धेरै माया गरेर पुल पुलाएर राखेँ हेर बुढी, मैले गल्ती गरेँ, त्यसलाई धेरै माया गर्दाखेरि अहिले आएर यो हामीलाई धोका दियो बुहारीले। मैले गल्ती गरेँ हो बुढी, त्यसमा म आफू क्षमा माग्छु तिमीसँग। अब हामी दुईजना बुढाबुढी मिलेर कसरी हुन्छ हाम्रो छोरालाई बचाउने उपाय र हाम्रो अन्तिम अवस्थामा उसले केही गर्ला कि भन्ने आशा उसैलाई केही गर्नु पर्यो अहिले। त्यही भएर छोरा बचाउने उपाय चाहिँ चिन्ता चाहिँ नगर।
ल ल सुत्छु हजुर।
ल ठिक छ बुढी, तिमी सुत न अब।
ए ढोकै लाउन बिर्सेछु।
ल।
छोरा लु चिया खा, ढिला भइसक्यो, माथि काकी गाउँ जान पनि ढिला उठेछ आज है। कतिखेर त्यहाँ पुग्छौ अनि कतिखेर घर जान्छौ त?
बिस्तारै खायो बाबु।
अस्मिता, मैले कोसेली सबै ठिक पारिदिएँ, सेलरोटी फलफुल र त्यहाँ ल्याएको त्यो सबै तयार पार्दैछौ, लिएर जाऊ है।
काकी कहाँ?
बाबु चिया खाऊ न, चिया खाऊ, चिया खाऊ।
ल चिया छिटो खाऊ।
फर्किनु पर्छ न आमा।
सामान त सबै पुग्यो होला नि हामी
सबै थोक राख्दै।
ल बिस्तारै खाऊ न, अलि आवाज आयो कि।
काकीसँग भेटेर आएर एक दुई दिन ढिलो जाँदा हुँदैन घर?
होइन आमा, छिटै गरी जानुपर्छ। उता पनि आमा बुवालाई खाना पकाएर खुवाउनु पर्यो। आमा, एउटा कुरा भन्न मन लागेको थियो मलाई।
के भन्नु ल?
अब विकास र म त बच्चैदेखिको साथी, उसलाई बुढा भन्नु पनि आउँदैन, तपाईँ भन्नु पनि आउँदैन। हजुरको चित्त दुख्ने हो कि तिमी भन्दा?
चिया खाऊ न बाबु।
दुख्दैन, किन दुख्नु अनि के भयो त अनि? बच्चादेखि सँगै पढ्यौ, यता गाउँ आए एउटै गाउँ सँगै हुर्क्यौ, चित्त दुख्दैन। हेला चाहिँ नगर, माया गर, जे जे भने पनि हुन्छ।
आमा, मैले पहिल्यै भनेको छु नि हजुरलाई, मेरो दुईटा बुढालाई बराबरी माया गर्छु भनेर।
छोरा के अब भोलि पनि जाने भन्छस्, अब थाहा पाइहालिस् बाउ पनि त्यसै रिसाएर हिँडे, अब यो पनि एक्लै छ, अँध्यारो अनुहार लाएर बस्छ, अब कहिले आउँछौ?
के अब आउला नि मम्मी, अब उता नि कामसाम पनि अगाडि बढ्यो, उता विकास गइहाल्यो। बुवा त 5-6 वर्ष अगाडिदेखि नै कहिले नै मलाई राम्रो बनाएको थिएन बाउले, मलाई जहिले पनि मसँग मलाई नराम्रो ठुलो नि जतिखेर नि पहिल्यैदेखि त्यस्तै हो बाउको बानी। अब जे हुनु भइहाल्यो आमा, अब तपाईँ चित्त नदुखाउनु, अब के गर्छ जानै पर्छ। फुचेलाई नि हिँड्न त भने मान्दैन, तपाईँसँग बस्छु भन्छ।
अब फुच्चे लान्छु भने नि म दिन्छु होला त, यो यत्रो घरमा म एक्लै बस्छु फुच्चे दिएर, यही छ आफ्नो एउटा सहारा भने।
लु छिटो छिटो खाएर आऊ है तिमीहरू। ममताले कोठामा के के छोटे भएर के हुन्छ?
कति ज्ञानी रहेछ छोराले।
मम्मी देखेर यो पनि दङ्ग छ। के गर्ने जाने त मसँग?
मजाले।
ल ल ठिक छ, यहीँ बस्नु त, हजुरआमासँग बस। मैले तपाईँको भेट्न आइहालेँ नि तँलाई, त हुन्न? त्यहाँ माथि अहिले त अब वाट्सएप म हरेकको जमाना छ, फोन गर्दा भइहाल्यो, भिडियो कल गर्दा भइहाल्यो, किन होइन? होइन राम्रोसँग पढ्ने, फेरि हजुरआमा दुःख सुख दिने यताउता गर्ने चाहिँ काम नगर्ने, फेरि मैले गाली गरिरहनु नपरोस्। हजुरबाउ फेरि त्यतै छन् कडा।
कहाँ जानुभएको छ आमा फेरि?
आमा भित्र जानुभयो। चिया खाइसकेपछि तिमी पनि उ गर, सामान सामान ठिक गरेर छ भने के अरे आमाले अब बोकेर हिँड, फेरि काका काकी पनि फेरि रिसाउँछ फेरि। बिस्तारै खाइ बोल्ला। जा बाबु भित्र जा। काकी नमस्ते, आराम
हजुर नमस्कार बाबु।
नमस्कार काकी।
हुनुहुन्छ?
नमस्कार, आउनु बस।
खोइ त काका कता जानुभयो?
काका उता भित्र हुनुहुन्छ।
ल बस यहाँ बस, बोलाउनु न खोइ काकालाई।
बुढा आउनुहोस् यहाँ।
ओहो काका नमस्ते,
नमस्कार।
नमस्कार काकी।
आराम हुनुहुन्छ?
छोरा बुहारी पो त आउनुभएछ।
ल बस्नु भयो, हामी त आइयो नि त फेरि, अब के गर्नु। ल बस्नु।
काकी यसको ल्याएको थिएँ,
किन ल्याउनु पर्थ्यो बाबा, रित्तो हातले आउँदा पनि हुन्थ्यो। आफ्ना काका काकीलाई भेट्न कसैले ल्याउनु पर्दैन थियो।
त्यसो भन।
बस्नु न।
के छ बाबु विकास घरतिरको हालखबर?
ठिक छ अङ्कल, सबै राम्रै छ, ठिकै छ। के गर्ने, यतातिर हामी यसो भेटघाट गर्नु पऱ्यो भनेर आएको।
यतातिर पनि छोरो एक्लै छ, आमा पनि एक्लै छन् होइन?
बुहारी उता सासू ससुरालाई के छ होला, सन्चो बिसन्चो?
अब यता पनि बिजोकै रहेछ काकी, आमा मात्रै, सानो छोरा छ, अब बुवा पनि घरमा बस्नु हुँदो रहेनछ, के गर्नु।
के गर्नु त,
अब आजै घर जाने भनेर लागेको, उता आमा बुवालाई खाना पकाएर दिने मान्छे पनि छैनन्।
बुहारी दुईवटा बुढा कसरी मिलाएर आएछौ?
काका अहिलेसम्म मिलाएरै राखेको छु, भर्खर बिहे भएको 3 दिन त भयो। पहिले मैले दुईटा बुढा बराबरी मिलाएर राख्छु भनेरै बिहा गरेको हो काका, होइन विकास?
हो
अस्मिता नगर्नु बिहे त गरिहाल्यौ, अब सासू ससुरा दुईटा बुढाहरू मिलाएर राख्नु है। तिमी बस्दै गर काकासँग गफ गरेर म चिया बनाएर ल्याउँछु।
पर्दैन काकी, एकछिन गफ गरौँ न।
बल्ल बल्ल भेटेर चाहिँ एकछिन गफ गर्नु पर्छ। के भयो त,
त्यही त।
हजुर होइन, बल्ल बल्ल आएको पाहुना अब ठहर पठाउनु पर्यो नि त।
कति हतार तपाईँ? भर्खरै तल खाएको, अब एकछिन यसो काकाहरूलाई पनि भेटौँ तपाईँलाई पनि भेटौँ भनेर मात्रै आएको, एकछिन गफसफ गरौँ, के भयो र, चिया भने खाइहाल्नु भयो पछि हुन्न र?
हुन्छ।
छोरा बुहारी पनि माथि गएका, कतिखेर आउने हुन्? नाति केटो नि कता गयो? कस्तो फोहोर भएर छ। अब यही पुछेर एकछिन बस्नु पऱ्यो। आफूलाई एकछिन काम नगरी बस्न मन लाग्दैन फेरि। दिदी अन्त यता आउनु, यता म यता छु।
ए दिदी, नातिको खेलाउन पुछिरहनु भएको?
हेर न कस्तो फोहोर भएर रहेछ, एकछिन पुछ्थ्यो भनेर बस्या।
अनि दिदी छोरा बुहारी आए त?
आइरहेछन् त माथि काकीलाई भेट्न गएछन्।
दिदी अस्मिताले के के कोसेली ल्याइछ त?
के चाहियो र अन्त कोसेली? छोरा बुहारी आए यसैमा खुसी छु। त्यही पनि सम्धिनीले सेलरोटी, अनारसा, फलफुल टन्नै पठाउनु भएछ।
पठाउँछ त्यो बुढीले। त्यही सेल त मैले पकाएर पठाएको दिदी, त्यो बुढी कम कि छे लपलपे पाएदेखि आफै गम गम खान्ती।
छोडिदेऊ अनि त, अब जसले पठाए पनि जे जे गरे पनि जति पठाए नि के गर्यो न अर्का कुरा। छोरा बुहारी आए, छोरो पनि खुसी रहेछ, बुहारी पनि खुसी भई, यसैमा ढुक्क छु म त। कोसेलीको खासै आश लाग्दैन मलाई।
दिदी तपाईँ पनि छोराबुहारीको कति ढाकछोप गर्नुहुँदो रहेछ, कहाँ ल्याएको थियो तिनीहरूले फलफुल? त्यही कोसेली त मैले तयार पारिदिएर गएको। दिदी म बाहिरतिर गएर आएको थिएँ, अस्मिताहरू गए कि गएनन् भनेर यहाँ आएको, माथि काकाकोमा गएर रहेछन्, अब जान्छन् होला, म जान्छु ल दिदी।
ल होइन त, ल जाऊ। हेर, यसैले कोसेली बनाएर पठाएकी रहेछ। अब मलाई त के थाहा थियो र, अब छोरा बुहारीको इज्जत राखौँ भनेर टन्नै ल्याएको थियो भनिहालेँ, भरे भन्दा त उसैले पो तयार पारेर पठाएकी रहेछ। कस्तो भयो नि, त्यो अस्मितालाई पनि त्यहाँ दुःखै छ कि क्या हो?
आउन पाएँ, दाइ घरमा छन् कि छैनन्? जेसुकै होस् जान्छु। फुलमाया दिदी यो उमेरमा नि टिकटक बनाउनु लाग्नु भएको?
यहाँ हेर न, यो उमेर भन्नु र तिम्रो पो गल्ती हो त, के कम्ती छ तिमी भन्दा म कमी छु? ल हेर न यहाँ यस्तो राम्रो देखेको
अहिले त यति राम्री हुनुहुन्छ, यति राम्रो टिकटक बनाउनु भएको, झन् पैसा त कस्तो हुनुहुन्थ्यो होला दिदी तपाईँ?
होइन त। बैंसमा छुट्टै, अहिले बुढेसकालमा छुट्टै हुन्छ र मन रहर इच्छा त एउटै त हो नि तिम्रो र मेरो।
लु तपाईँ र म नि बनाउँ न त एउटा।
ठिकै छ, यति भए भयो मलाई। यो मेरो बुढोको लागि बना, मेरो लागि होइन। अहिले मेरो बुढोलाई देखाउनुपर्छ।
साँच्ची दिदी एउटा कुरो गर्न आएको, हजुरको टिकटकले म त भुलेछु।
भन न।
त्यो विकासकी आमा त काहीँ नभएर छ नि, हजुरले यहाँबाट त्यत्रो दुःख गरेर रोटी पकाएर दुलहन फिर्काउन पठाउनु भयो अस्मिता दिदीलाई, सब रोडमा फालिदिएर कुकुरले खाइरहेको थियो।
हो र? ठिक्क पाएर चाहिँ के मैले रोटी पकाएर पठाएर र तिमी आफैले पकाएर पठाएकी हौ के अरे?
होइन दिदी मैले पकाएर पठाएँ नि, नाम त हजुरको हुन्छ नि त, मैले पकाएँ भनेर के भयो त?
यो कुरामा मेरो नाउँ नआएकै राम्रो। मलाई कसैको प्यारी हुनु र नाम आउनु जस पाउनु कुनै पनि मतलब छैन मलाई। ठिक पारी त्यसलाई मिठो लागेन होला फ्याल्दी, बाटाको कुकुरले त खान पायो होला नि त।
त्यो रोडको कुकुरको भन्दा नि तल्लो स्तरमा पुग्यो नि तपाईँको इज्जत त। त्यो विकासेकी आमा त काहीँ नबाकी रहेछ। राम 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 राम, मैले त सोच्न नि सकिनँ दिदी, काहीँ नबाकी रहेछ। त्यो विकासेकी आमाले त्यो विकासेलाई यहाँ यसै पठाएकी रहेछ र हजुरहरूको यत्रो सम्पत्ति देखेर लुट्टु पुटु पारेर सबै उहाँ लानलाई पो यहाँ पठाएकी रहेछ त। म त त्यो विकासेकी आमाको कुरा सुनेर हेरेको हेरे भएँ दिदी, अचम्म लाग्यो मलाई। त्यस्तो आइमा त मैले अहिलेसम्म कहीँ देखेको थिएन, कहीँ नबाकी रहेछ त्यो।
ठिक छ अनिता, त्यसले केही पनि गर्न सक्दिनँ मलाई। त्यसले कुनै सल्लाह गरेर योजना बनाए पनि जे गरे नि मेरो यो सम्पत्ति लान सक्दैन र सक्दिनँ पनि त्यसकी आमाले पनि। मलाई कुकुरको भन्दा तल्लो स्तरमा पुर्याएर के हो र? त्यो चाहिँ औधी महान आमा बनिर आफ्नो छोरो अर्काको घरमा भत्त लाग्न पठाएकी छ। त्यसको छोरो त मेरो जति सम्पत्ति भए पनि मेरो सम्पत्तिको राजा हुन सक्दैन नि, भत्तको स्थानमा बस्छ त्यो। त्यो कहिले पनि मेरो छोरो हुन सक्दैन। मेरो छोरो त बास आकाश मात्रै हो। त्यो विकासे हो कि के भन्ने बोजिया त कहिल्यै पनि मेरो छोरो हुन सक्दैन। यतिखेर दुईजना छौँ बुढाबुढी, बुढो मरे पनि त्यसले हामीलाई छुन पाउँदैन, म मरे नि मेरो बुढाले त्यसलाई छुन दिँदैनन्। कसरी छोरो हुन्छ त्यो? लाज पछि कि चोथाले त्यसलाई त्यत्रो सम्पत्ति छ त पुगेन रे, अब मेरो सम्पत्तिमा आँखा लागि चाहिँ छोडिदे अनिता, कोहीदेखि डराउने मान्छे होइन म पनि। ओहो, ए रोटी रोडभरि फालिदिए है त्यसो भए।
फालिदिन् दिदी फालिदिई, रोडभरि फाल्नुको कारण नै रहेछ नि त। यति थियो रे नि त रोटी, यति त रोटी लिएर आएको रहेछ नि र रोडभरि फालिदिए रे, काहीँ नबाकी रहेछ त्यो।
खै कति लगी मलाई थाहा छैन, कति पकाई कति लगी के के लगी मलाई के पनि थाहा छैन। मलाई सोध्न चाहिँ आएको थिएँ, म यहीँ थिएँ, आमा दुलानी फिर्काउन पर्ने रे, ठुक्क नकसै तँलाई लाज लाग्दैन भनिदिएँ मैले, दुलानी फिर्काउन पर्ने रे। पहिला पाला मेरो छोरासँग बिहे गरेर ल्याउँदा त मैले टन्न सोलीभरि रोटी अनारस अचार कुर्याउनी पकाएर टन्न भारी बोकेर पठाएकै हो नि भरियालाई। अब को को नागाहरू लिएर आउँछ त्यसलाई मेलै लाएर म दुलान फिर्काएको फिर्काइ फिर्काइ गर्छु त। ला नभएपछि आइमे छाडा भएपछि जे पनि गर्दो रहेछन्। ओहो,
ल ल फुलमा दिदी, पल्लो गाउँतिर हिँडेको थिएँ, बाटोभरि त्यो विकासेकी आमाले रोटी फालेको देखेर मनै चिसो भएर सहनै नसकेर तपाईँलाई सुनाउँ भनेर आएको।
यस्ता थाङ्नेहरूको कुरा सुन्यो भने दिमाग खान्छ, बरु एउटा टिकटक बनाउँछु गतिलो।
ल गएँ है फुलमा दिदी, म टिकटक बनाएर बस्नु तपाईँ।
खै गाउँलेको कुरा सुन्दा पनि हैरान भइसक्यो भनेको। त्यसले रोटी फालोस् कि ज्यानै फालोस् कि मलाई किन सुनाउनु पर्यो? कतै मैले सेल पकाएर पठाएर खुसी भएको भए पो मलाई सुनाउन आउनु, जेसुकै फालोस्।
जति बुढेसकाल लागे पनि राम्रो बन्नु मन लाग्छ। छरछिमेकीले पनि उनीहरूको अगाडिमा राम्रो बन्न हिँड्नु मन लाग्छ।
ओहो, बुढेसकालमा दिदीलाई कति राम्रो बन्नु परेको।
बन्नु मन लाग्छ, बन्नु परिगयो नि पवित्रा।
ओहो, बुढेसकालमा नि हाम्रो दिदीलाई के जोस जाँगर चल्यो होला नि।
राम्रो बन्नु मन लाग्छ, जोस त आइहाल्छ नि। किन ढिलो आएको पवित्रा तिमी?
मेरो घरमा पाहुना आएका थिए।
को पाहुना आएको हो?
को पाहुना आउनु नि दिदी, छोराबुहारी आएका थिए, उनीहरूसँग एकछिन गफ गरेर बसेँ अनि उनीहरू उता गए अनि म यहाँ आएको नि। दिदी कता जाने भन्नुभएको थियो, जाउँ अब।
ल ल।
बेलुका चाँडै आउनुपर्छ फेरि।
ए।
हेत्तेरिका, संसारमा सबैभन्दा मन नपर्ने मान्छे हो भेट्यो, साहित्य बिग्रियो।
ओ सम्धि, ओ सम्धि,
के को सम्धि, कताको सम्धि, के नाताले सम्धि रहेछ भन् त?
हे त्यतिकै सम्धि त्यत्तिकै रिसाउनुहुन्छ भने।
के को सम्धि, कसरी सम्धि, के नाताले सम्धि भनिस्? अब आइन्दा सम्धि छ तँलाई बाँकी राखेको छैन मैले, के गरेँ भने त्यस्तो?
कस्तो सम्धि रहेछ नि।
पर्दैन
आऊ भित्र के पऱ्यो के पऱ्यो? आऊ,
बाबु अब स्कुल जानु पर्दैन, किन यतिखेरसम्म ठिक नपरेको?
आज म स्कुल नजाने आमा, बाबा र मम्मी आज घर जाने भन्दै हुनुहुन्थ्यो।
के भन्दैछ यो? हामी माथि काका काकीलाई भेटेर आयौँ, अब के गर्ने, अब जान पऱ्यो भने। के भन्छ यो?
आमा
स्कुल जानै मान्दैन क्या हो?
स्कुलै जान मान्दैन, आज बाबा मम्मी घर जाने म स्कुल जान्न भन्छ।
के गरे बाबु त? स्कुल त जा बाबु,
आमा, काका काकीलाई भेटेर आइहालेँ नि, अब आजै घर फर्किनुपर्छ म।
बाबा मम्मी आज घर नजानु न, हामीसँगै बस्नु न, तपाईँहरू बसे भए कति रमाइलो हुन्थ्यो।
रमाइलो त हुन्थ्यो नि छोरा, उता पनि जानुपर्छ, फेरि फेरि हामी आइहाल्छौँ नि। अब तिमीलाई उता लान पनि आमा एक्लै हुनुहुन्छ यहाँ, लान सक्दिनँ म।
ज्ञानी भएर यहीँ बस न है कान्छा।
अस्मिता तिमी एकछिन बाबुसँग गफ गर्दै गर, छोरासँग यसो केही सल्लाह गर्नु छ, म पल्लो कोठा छोरालाई के भन्छु है।
हस्
तिमी छोरा
बिस्तारै यसै बस्दै गर है।
हस्, यसलाई सम्झाउँदै गर न ल।
बाबु, तिमी धेरै पढ्नु, ज्ञानी हुनु अनि आमालाई पनि माया गर्नु ल बाबु।
हजुरहरू यहीँ बस्नु न, हजुरहरू बसेर कति रमाइलो हुन्थ्यो मलाई।
रमाइलो त हुन्छ नि छोरा, म बेला बेलामा फोन गर्छु, दुई चार दिन पछि फेरि आइहाल्छु नि म।
बाबा र तपाईँ गएपछि फेरि बुवाले आमालाई कुट्ने हो कि? यहीँ बस्नु न।
कुट्नुहुन्न बाबु, तिमीले बुबालाई सम्झाऊ। बुबा तपाईँ पनि अब बुढो भइसक्नुभयो, आमा नि बुढी भइसक्नुभयो, नकुट्नु न, बरु मलाई कुट्नु भन बाबा, यसरी सम्झाउ ल। तिमी स्कुल चाहिँ सधैँभरि ज्ञानी भएर पढ, आमालाई पनि काम सघाउ।
अहिले चिया पकाएर खानिदिनु, आमालाई पेट दुख्यो भने तातो पानी तताएर खानिदिनु ल।
मलाई फेरि कहिले कहिले भेट्न आउँदै गर्नु ल।
म आउँछु बाबु, तिमी त हौ नि मेरो छोरा। अब तिम्रो आमालाई जति माया गर्छ मम्मीलाई पनि त्यति नै माया गर ल छोरा।
किन आमा के भयो तपाईँ गोप्य कुरा छ भने यता ल्याउनु छुट्टै?
के कुरा हुनु र छोरा, अब तिमीहरू जान तयार भएका छौ, अस्मितालाई 2-4 दिन बसौँ न भन्नु भने मान्दिनँ। उता पनि कोही छैन आमा, सबै कुरा गर्नुपर्छ आफैले भन्छे। कस्तो के छ उतातिर, अब राम्रैसँग बस्या त होलास् नि।
त्यो सबै कुरो तपाईँलाई भने साध्य भएन। भर्खर 2-3 दिन त भयो गएको, त्यहाँमाथि सबै ठिकै छ। अब म आफ्नो काम पनि पछि लगभग मङ्गलबार बुधबारहरू फेरि म काममा जानु परिहाल्छ। त्यहाँ गए पनि त्यो घरको विषयमा सबै घरमा उनीहरूले हेर्ने कुरा हेरेको छैन। अलिकति सासू चाहिँ अलिक बढी बोलिने जस्तो लाग्यो। म अस्ति पनि सुतेर बसिरहेको थिएँ, के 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 नानाभाती कुराहरू सुनाउँदै थिइन्। अब मैले सुने नसुने जस्तो गरेँ आमा, अब के गर्नु, गल्ती मेरो पनि छ, त्यहाँमाथि उनीहरूको त छुट्टै गल्ती छँदैछ। अब म पनि फेरि बिहा भइसकेको मान्छे फेरि त्यहाँ बिहा गरेर फेरि त्यसरी जाँदाखेरि अलिकति नरमाइलो त लागेको रहेछ, तैपनि सहनै पर्छ, अब के गर्नु।
अब जति जे भने पनि चुप्पो लाएर बस, मुखमुखै नलाग। अब
मुखमै लाग्ने त समय नै मेरो हुँदैन। अब म पर्सि मङ्गलबार बुधबारदेखि त काममा जानुपर्छ भनेर अघि नै भनिसकेँ तपाईँलाई। त्यसपछि अब दिनभरि बिहानदेखि बेलुकासम्म म काममै हुन्छु। अब बेलुका आउँदा घरमा आउँदाखेरि उनीहरूको के कसो हुन्छ त्यो थाहा नै हुँदैन। हेर्नुहोस् अब यस्तै हो, अब दिन बित्दैछ, अब पछि थाहा भइहाल्ला नि।
झगडा हुने बाटो नबनाउनु, राम्रोसँग मिलेर बस्नु। हेर्न अब तेरो उता बे गरेर उता पठाएँ भनेपछि तेरो बाउ पनि अस्ति आएर झगडा गरेर निक्लेर गएका, कहाँ गए हुन् अत्तो पत्तो केही छैन, अहिलेसम्म आएको छैनन्। अब आउँछन् आउँदैनन् केही थाहा छैन। अब यो नाति पनि निस्रारो बस्छ, पढ्न पनि खासै मन लाउँदैन। त उता गएपछि के गर्ने के गर्ने, अब यता आएर बस्नु पनि भन्न सकिनँ मैले तँलाई यहाँ आएर बस्न भन्दा नि पहिल्यै अस्मितालाई वचन दिइहालेँ, ल छोरो उतै लगेर राखिदिन्छु भनेर। अब जे जस्तो भयो नि, अब बाउ आए पनि नआए पनि घर धानेर त म बसौँला, उता चाहिँ त राम्रोसँग मिलेर बस, तेरो कारणले फेरि उनीहरूको घर नबिग्रोस्, कोहीसँग मुखमुखी नलाग, आफ्नो काम गर बस है।
त्यो त हुँदै हुँदै उता त म मिलेर बसिहाल्छु। मैले बुवालाई फोन पनि कतिचोटि गरेँ, मेरो फोन नम्बर त बुवाले त ब्ल्याक लिस्टमा राखेको छ, मर्या हो कि बाँच्या हो त्यो पनि थाहा छैन। अब मैले त्यहाँमाथि साथीभाइहरूलाई नि अब यसो भनिरहेको छु, फोटो देखाएको छु, मेरो बुवालाई कतै देख्नुहुन्छ कि यताउता कहीँ देख्नु भने मलाई जानकारी गराउनु है भने। अब के साथीले कस्तो नराम्रो सोच्छ, तपाईँ तेरो बाउ पागल हो कि क्या, तेरो फोनै नलाग्ने बनाएको छन्, अब तैँले फेरि फोटो देखाउने, यो कुरा त यो घरको कुरा घरमै गर भन्छन्। अब तैँले पनि खोइ मेरो फोनै ब्ल्याक लिस्टमा राखेको छन्, अब के भन्ने मैले। अब तपाईँले फेरि अस्ति भन्दै थियो आएर कुटपिट गर्नुभयो भन्नुहुन्छ। अब खोइ बुवा पनि अहिले यस्तो के मूर्ख बुद्धि लाग्यो, त्यत्तिकै रिसाउनुहुन्छ, झनक्क रिसाउनुहुन्छ। अहिले त्यो मेरो साथीको छोराले त्यस्तै गाली गर्नुभएछ।
बाउ रिसाए पनि कसरी भनौँ हामीले, अब आफ्नो छोरा खालाको छोरो अब अर्काको घरमा बिहे गरेर पठाएको छ, काहीँ नचलेको नियम हामीले निकालेका छौँ, रिस उठ्नु पनि स्वाभाविकै हो, गल्ती बाउको मात्रै होइन हाम्रो पनि छ। अब के गर्नु त, यस्तै भयो। अब उता अस्मिता पनि ढिलो भइसक्यो भनेकी छ, अब 2-4 दिन बस भन्दा पनि मान्दैनौ। ल राम्रोसँग जानु, कोहीसँग झगडा नगर्नु। अब उनीहरूको घर परिवारले त भन्न न अर्काको छोरो हो जे पनि भन्छन् नि, आफ्नो छोरो बसेको ठाउँमा अर्काको छोरो गएर बस्दा, अर्काको छोरो ओछ्यानमा सुत्दा जसले पनि गाली गर्छ, रिस उठ्छ। अब त्यसमा तैँले केही नभनिकन जवाफ नफर्काउनु है छोरा।
मैले फर्काएको छैन। अब जे होस् तैपनि त्यो आकाश दाइ पनि ठिकै छन्। अब त्यो उनीहरूको पनि बाध्यता, अब मेरो पनि बाध्यता परेर यस्तो भएको हो। यो विषयलाई हामीले धेरै ठुलो कुरा लिन पनि हुन्न आमा, मिलेरै बस्छु। अब सकेसम्म त मिलेर बस्ने प्रयासै गर्छु। अब हुँदै भएन, अब 6-8 महिना 1-2 वर्षसम्म सधैँभरि किचङ्गलो भयो भने अब फेरि छुट्टै नभए अन्त फ्ल्याट लिएर पनि बस्न सक्छु आमा। अब हेरौँ न के हुन्छ। अब सकेसम्म त मिल्ने प्रयास गरेका नै छौँ, अहिलेसम्म मिलेको पनि छौँ। अब हेरौँ न, अब म आफ्नो काममा व्यस्त छुट्टै छु। ल अहिले जति कुरा गर्ने यस्तो आमा, अब तपाईँ आनन्द राम्रोसँग बस्नुहोस्, बाबुलाई केयर गर्नुहोस्। अब मैले सँगै हिँड्न त भने तपाईँले फेरि मान्नु भएन, ऊ पनि मान्दैन। अब पढ्नलाई नभए यसलाई ट्युसन राख्ने हो कि के गर्ने, खालि मोबाइल खेलाइरहेको छ। अब तपाईँले सम्झाउनुहोस्, बेला बेला म पनि फोन गर्छु।
कसरी नाति लान्छु भन्छस्, अब तँ पनि उता गएर बस्याछस्, एउटा भएको नाति पनि उता पठाएर यहाँ चाहिँ म एक्लै बस्न सक्छु त? अनि
के गर्ने त आमा, अब जसरी हुन्छ अब तपाईँ मैले सम्झाउँदा पनि लाग्दैन यसलाई, नभए ट्युसन राखिदिएर भयो भने यसलाई राम्रोसँग पढाउनु। अब मैले गर्ने त्यही हो। अब खर्च पर्छ यताउता पुगेर भने छोरोले दिएन यताउता भनेर भन्नु भएन, नभन्नु। म महिनै पछि तपाईँलाई पैसा कति चाहियो म तपाईँको खातामा हालिदिन्छु, तपाईँ टेन्सन पैसाको लागि टेन्सन नलिनु। बाबुलाई ट्युसन स्युसन राखेर कसरी हुन्छ अलिकति उ गर्नु पऱ्यो है मम्मी। ल म जान्छु अहिले, ल म अहिले गएँ, ल आनन्द राम्रोसँग बस्नु है आमा।
अस्मिता ढिलो भइसक्यो होला, होइन, म पनि आउँछु नि त, ल त्यता बिदा गर्नै पर्यो।
ल पिर नगर, ल आउनु त आउनु। ल
हेर आमाले यत्रो कोसेली ठिक पारिदिएछु भन्नुहुन्थ्यो, यत्रो केरा सेलरोटी जेरी रहेछ, केमा पो हाल्ने होला? यहीँ रहेछ झोला त, यसमै हाल्नु पर्यो। कागज यसमा हाल्ने त होला नि, जेरी फेरि काचाकुचु होला, चिल्लो लाग्छ। यो बाबुलाई केरा राख्ने कि सबै लाने, के गर्ने हो पनि?
पर्दैन, अघि नै आमाले छुट्याएर राखिदिएछ बाबुलाई। अनि अस्मिता, आमाले त 2-4 दिन बस्नु भनेको छ अरे त, कि बस्ने त?
हजुर
बाबु पनि खुसी हुन्छ।
आमाले बस भनेर हुँदैन नि त, उता आमाले पनि गाली गर्नुहुन्छ, खाना पकाएर दिने मान्छे छैनन्, आज जसरी जानै पर्छ, बरु पछि कुनै दिन बस्ने गरी फेरि आउँला।
ल ल तिमी त्यसो भन्छ भने जाउँ त जाउँ, ल अब के गर्नु, जति बस्यो नि यस्तै हो। ल जाउँ। जाने नै भएछ, के ढिलाहरू भन्नु।
आमा कहाँ जानुभयो, छोरा पनि कहाँ गयो, भेट्नु पर्ने थियो।
आमा, बाबा र मम्मीलाई घर जान नभन्नु नि, तपाईँले भनेको मान्नुहुन्छ कि?
कसरी नजा भन बाबु, यहाँ त उहाँहरू बस्दै बस्नुहुन्न नि, उतै जाने भनेरै पहिल्यै शर्तमा बिहे गरे हो, उहीँ गएर बस्छन्। हुन्थ्यो, मलाई पनि रमाइलो लागेको थियो एक दुई दिन, अब शून्य हुने भयो।
आमा, बाबा र मम्मी गएपछि फेरि तपाईँलाई बुवाले आएर पिट्नुहुन्छ कि?
ए अस्मिता पनि आइपुगेछन्।
के हुन्छ बाबु? मैले बाबुले आमालाई कुट्नु भयो भने मलाई फोन गरेर एकपल्ट तुरुन्तै म आएर अनि के गर्नुपर्छ म गर्छु है। तँ नआत्तिएको र ल
बस,
बाबु अब म घर जान्छु, ज्ञानी भएर बस ल है, आमालाई माया गर, बुबाले गाली गर्नु के भयो भने आमालाई फोन गर ल।
चुप लाएर बस ल, ज्ञानी हो ल।
आमा अब जान लागेको।
राम्रोसँग जाऊ ल। ल ल, भाग्यमानी होस्, राम्रोसँग फोन गर्दै गर्नु है।
ल बसेका छ, ल म जान्छु है।
हस्।
बाबु राम्रोसँग बस ल।
ल ल।
आमा, बाबा र मम्मी गएपछि कस्तो नरमाइलो लाग्यो।
के गर्नु बाबु, नरमाइलो त मलाई पनि लागेको छ नि, अब बस्नै पर्यो नरमाइलो लागे पनि। हुन्दे
देउरानी के गरिरहेछौ तिमी?
बसिरहे दिदी, के गर्नु, नातिसँग गफ गर्दै बस्दै गरेँ।
ए अनि छोराबरी घर गयो त?
भर्खरै गएँ दिदी।
ए 2 दिन छोराबरी बस्दा नि घर कति उज्यालो भएको थियो होला। अहिले अब छोराबरी नि गए, कति घर सुन्ने भएको छ। नाति पनि न्याउरो भइसकेछ, के गर्ने?
हो नि दिदी, के गर्नु, रमाइलो त भएको थियो नि, अब सधैँ यहाँ बस्न पनि नमिल्ने, उताको व्यवहार पनि हेर्नै पर्यो। कहिलेकाहीँ आउँछु भने छन्, आउँदै जाँदै गर्छन् नि, यस्तै हो नि होइन र?
छोराले गल्ती त गरेकै हो नि, बिहे गरेर उता गएर बस्यो, के गर्नु? नातिको पनि यहाँ बिजोग छ, यहाँ आएर बसेदेखि मम्मी भन्न पाउँथ्यो।
दिदी त्यसको भाग्यमा जे लेखाएको थियो त्यही भयो, अब यो कुरालाई धेरै लम्बैचौडै नगरौँ भयो।
देउरानी म बजारतिर गएर आएको थिएँ, यसो यहाँ पस्न मन लागेर पसेको। नराम्रो त नसोच है, म त अब बुढोलाई पनि भोक लाग्यो होला, अब खाना दिनुपर्छ, म जान्छु त। नराम्रो नसोच है देउरानी।
हुन्छ दिदी हुन्छ, किन नराम्रो सोच्नु बाबु। अब हिँड, हामीलाई पनि यहाँ झोक्राएर बसेर भएन। अब तँ पनि पढ, नपढाएको कति दिन भइसक्यो, म यसो केही काम गर्छु।
मेरै लुगा धुइराख्नु भएको रहेछ। बुढो, के गर्नुभएको?
ए अस्मिता आयो? ल
कसले लुगा धुनु भन्यो तपाईँलाई?
छैन, एउटा तिम्रो त्यो लुगा भिजिराखेर चाहिँ सुकाइदिउँ भनेर सुकाउनु लागेको थिएँ। जाऊ भित्र गएर आराम गर्दै गर।
हिँड्नु न हजुर पनि भित्र, लु हिँड्नु, आइहाल्नु ल।
ल म आउँछु, तिमी गएर बस्दै गर नि, जाऊ। ल ल।
के अरे अलि मिलाएर राख न।
ल यता राख्नुहोस्।
हेर, 2 दिन म के उता गएको थिएँ, बुढोले त्यत्रो लुगा धुन लाग्नु भएछ। कति दुःख दिएँ नि मैले।
अस्मिता, के भयो त आफ्नो लुगा धुँदा? म नि आफ्नो लुगा आफै धुन्छु।
आफ्नो लुगा धोएको भए त भइहाल्थ्यो नि, मेरै लुगा धुनु भएछ। मैले कत्रो पाप भोग्नु पर्ने भयो अब।
के को पाप लाग्छ त बुढी? अब बुढाले नि बुढीको लुगा धुनुहुन्छ, बुढीले नि बुढाको लुगा धुनुहुन्छ। अहिलेको जमाना यस्तो बुढाको र बुढीको भनेर हुन्छ र? सँगै मर्छु सँगै बाँच्छु भनेर आएपछि
हुन त हो नि, 11 वर्षसम्म मेरो एउटा लुगा पनि उहाँले धुनु परेको थिएन। अहिले तिमीसँग बिहा गरेपछि मेरो लुगा उहाँले धुनुभयो, त्यही भएर नराम्रो लागेको हो मलाई।
त्यस्तो नसोच। तिमीलाई पर्दा मैले, मैले पर्दा तिमीले, बुढाबुढीको सबै समानता नै सोच्नुपर्छ के। यस्तो उसले धोयो यसले धोयो भने त्यस्तो चिन्ता नलिऊ नि तिमी।
ल तिमी अब थाकेर नै आछौ, कपडा सपडा चेन्ज गर, फ्रेस भएर बस ल। म आमालाई कोसेली दिएर आउँछु।
ल हुन्छ, त्यो आमालाई भेटेर आऊ ल, म यो लुगा सोचेर गर्छु।
ल
ल जाऊ, फेर्नु पर्यो अब भएन। त्यो के कता कता।
बुढो, यो घरको साह्रै तनाव भयो मलाई। म 2-4 दिन माइत बस्छु, भोलितिर म माइत जान पर्यो। आमासँग ओल्हार पल्हार बढियामाहरूसँग गफ गर्दा अलि यो मन हलुका हुन्छ कि। आफ्नो मनको भारी बिर्सनलाई आफ्नै आमाको काख चाहिन्छ। बोल्दै बोल्नुहुन्न त के गरौँ, जाउँ कि नजाउँ?
तिमी जाने कुरो गर्छौ, म कसरी भनौँ? तिमी माइत गएपछि मलाई खानापिना कसले बनाएर दिन्छ? बुहारी उता गएको नि आएको छैनन्, अनि यहाँ छोरो जुन बिहान झोक्राएर बस्छ। तिमी माइत जाने कुरा गर्दाखेरि अनि घरको यत्रो समस्या छ, अनि के गर्ने मैले?
अब घरको यस्तो अवस्था छ, हजुरले तातो पिरो खान पाउनुहुन्न भनेर म चाहिँ सधैँभरि यही घर कुरेर बसौँ। म चाहिँ कुनै दिन यसो बाहिर निस्किन पाउँदिनँ र खाने बाउ छोरो बनाउने खाने, सधैँभरि मेरो भर परेर पनि हुँदैन। त्यो ठन्डीको त भर पर्नै पर्दैन। अब जेसुकै होस् म त जसरी पनि जान्छु।
बुबा दर्शन, आमा खुट्टा धुनु न। आमा खाजा खानु भएको छैन होला, म लिएर आउँ।
तेरो बाउ ल्याएर पकाएर राख्थ्यो त्यो खाजा, यति खाइसक्यौँ हामीले। हजुरलाई चाहिँ कतिखेर गर्नु जस्तो भएको थियो, किन 10 औँला जोड्नु पर्यो यस्तो लभस्तरीसँग? मतलबै नगर्नु सकिँदैन।
मैले नमस्कार गरे होइन बुढी, हात जोडे मात्रै हो। कति रिसाइरहे तिमी? सधैँ रिसाइरहनु भएन नि।
ए म नरिसाएर हाँसिदिउँ, अलि राम्रो काम भइरहेछ घरमा है।
बुबा लिनुहोस्।
नमस्कार।
आमा, आमा लिनुहोस् न, लिनुहोस् न।
हजुर खान्न म, चाहिँदैन मलाई।